नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीमाथि बल प्रयोग गर्न कुनै आदेश नदिएको तत्कालीन गृहमन्त्री रमेश लेखकको दावी। आन्दोलनको पहिलो दिनमै ठूलो जनधनको क्षति भएपछि आफूले गृहमन्त्रीको पदबाट राजीनामा दिएको उल्लेख। नेकपा एमाले सम्बद्ध युवा संघलाई मोटरसाइकल र्याली र सभा गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा रोक। कुनै पनि समूह वा संगठनलाई र्याली, जुलुस र सभा जस्ता कार्यक्रम गर्न अनुमति नदिएको प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलद्वारा जानकारी। मुस्ताङका किसानलाई दशैं पर्व सकिए लगत्तै यति बेला परम्परागत रैथाने बाली फापर थन्क्याउने चटारो। पछिल्लो समय जलवायु परिवर्तनका कारण फापर बारीमा विभिन्न प्रकोपहरू समस्या देखिएपछि किसान चिन्तित। सीमापार आतंकवाद दक्षिण एसियाको शान्ति र स्थायित्वका लागि खतरा भएको भारतीय विदेश मन्त्री एस जयशंकरको भनाई। केही देशले सीमापार आतंकवादलाई राज्य नीतिको हतियारका रूपमा प्रयोग गरिरहेको आरोप। आइसिसी मेन्स T20 विश्वकप एसिया एन्ड EAP छनौटको समूहको अन्तिम खेलमा नेपालद्वारा जापान 5 विकेटले पराजित। यो जितसँगै नेपालले जोड्यो सुपर सिक्समा 2 अङ्क।
नेपालको अर्ग्यानिक स्थानीय रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि बजार। किसानबाट सिधै सङ्कलन गरी तपाईको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दुधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित वस्तुहरू पाइने एउटै स्थान मुना कृषि बजार। तपाई र तपाईको परिवारका लागि स्वस्थ र गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि बजार, सानेपा, ललितपुर।
मुना कृषि बजार, सानेपा, ललितपुर। फोन नम्बर 9803165065। इमाडोल, ललितपुर 9801815440। भैँसेपाटी, ललितपुर 9801815610। गोल्फटार, काठमाडौँ 9801800299। पोखरा सृजना चोक। डेलिभरी 9802852177। कार्यालय 9802852178।
अब राति 8 बजेको समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले देश, जनता, लोकतन्त्र र संविधानको रक्षाका लागि निर्वाचन एकमात्र विकल्प भएको बताउँदै फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित हुन दलहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज शीतल निवासमा आह्वान गरेको अन्तरिम सरकार सहितको सर्वदलीय बैठकमा उक्त आग्रह गर्नुभएको हो। उहाँले शान्ति सुरक्षाको आवश्यक प्रबन्ध गरी निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउने विश्वास आम नागरिकलाई दिलाउन सरकारलाई सुझाव दिनुभएको प्रेस सल्लाहकार किरण पोखरेलले बताउनु भएको छ। राष्ट्रपति पौडेलले लोकतन्त्रको रक्षाका लागि सबै मिलेर निर्वाचन सम्पन्न गराउनुपर्ने बताउनु भएको छ। पौडेलले राजनैतिक दलहरूमा कुनै द्विविधा र अस्पष्टता भए बैठकमा राख्न आग्रह गर्दै निर्वाचन बाहेक अन्य विकल्प खोज्न थालियो भने यसले देशलाई कहाँ पुर्याउँछ भन्ने पनि सोच्न आग्रह गर्नुभयो। पार्टीहरूले पनि कन्फ्युजन सिर्जना नगरी जेनजीको माग पनि आफूहरूले पूरा गर्ने भनेर जनतामा जान आग्रह गर्दै दलहरूको सुरक्षाको चिन्तालाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताउनुभयो। बैठकमा सहभागी राजनैतिक दलका नेताहरूले लोकतन्त्रमा विश्वास गर्ने राजनैतिक दलहरू निर्वाचनमा जान सधैँ तयार रहेको बताउँदै अहिलेको सुरक्षा व्यवस्थाले निष्पक्ष र स्वतन्त्र वातावरणमा निर्वाचन हुने विषयमा संशय पैदा भएको बताएका थिए। उनीहरूले यो शङ्का र संशय हटाएर निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने विश्वास दिलाउन सरकारले सक्नुपर्ने बताएका थिए। जेनजीहरू सबैको छोरा नाति भएकाले उनीहरूले किन आज यस्तो असन्तुष्टि व्यक्त गरे भन्ने बुझेर परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्न दलहरूलाई राष्ट्रपति पौडेलले आग्रह गर्नुभएको थियो।
तत्कालीन गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकले जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीमाथि बल प्रयोग गर्न कुनै पनि आदेश नदिएको दावी गर्नुभएको छ। आज पार्टी पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आन्दोलनकारीमाथि बल प्रयोग गर्न प्रहरीलाई प्रधानमन्त्री र गृहमन्त्रीको तर्फबाट कुनै पनि आदेश नभएको जिकिर गर्नुभएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकले आन्दोलनकारीहरूलाई गोली हान्न आदेश दिएको आरोप लाग्दै आएको छ। उहाँले आन्दोलनको क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै आन्दोलनको पहिलो दिनमै ठूलो जनधनको क्षति भएका कारण आफूले गृहमन्त्रीको पदबाट राजीनामा दिएको समेत उल्लेख गर्नुभएको छ।
बल प्रयोग गर्ने विषयमा सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले, गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू, विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन, प्रधानमन्त्रीजीका तर्फबाट मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। घटनाहरू दुःखद भए, धेरै मानिसको ज्यान गुमेको अवस्था भयो, सरकारी संरचनाहरू, व्यक्तिगत निजी आवासहरूमा ठुलो आगजनी भएको छ।
यस्तै उहाँले जेनजी आन्दोलनका क्रममा भएको हिंसा र जनधनको क्षतिका विषयमा लोकतान्त्रिक मूल्य र कानुनी दायराभित्र बसेर आफ्नो कार्य सम्पादन गर्न अध्ययन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगलाई आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक मिडियामा सार्वजनिक हुनुभएका लेखकले सरकार, छानबिन आयोग र राजनैतिक दलहरूले लोकतान्त्रिक मूल्य मान्यता, संविधान र कानुनको अधीनभित्र रहेर आफ्नो कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुक राजनैतिक जटिलतातर्फ धकिलिएको उल्लेख गर्दै यस अवस्थामा कानुनी शासनको मान्यताभित्र बसेर सबैले अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो।
घटनाको छानबिन गर्नका लागि आयोग बनेको छ। म अहिले के मात्रै आग्रह गर्न चाहन्छु भने सरकारले, आयोगले, राजनीतिक दलहरूले हाम्रा लोकतान्त्रिक मूल्य मान्यताहरू छन्, ती मूल्य पद्धतिभित्र बसेर मुलुकको संविधान र कानुन बमोजिम आफ्ना कामहरू सम्पादन गर्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु र सबैलाई कानुनी शासनको मान्यताभित्र बसेर आफ्ना कामहरू अगाडि बढाउँ भन्ने मेरो आग्रह छ। त्यसैले हामी ठिक ठाउँमा पुग्न सक्छौँ। म यति आग्रह गर्न चाहन्छु।
सरकारले गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा भएका दमन र लुटपाटको छानबिन गर्नका लागि विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। आन्दोलनले हिंसात्मक रूप लिँदा 73 जनाको मृत्यु भएको थियो भने सयौं घाइते भएका थिए। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा शनिबार पनि बस्ने भएको छ। बिहिबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठक पदाधिकारीहरूले बोल्ने क्रम नसकिएपछि शनिबारसम्म लम्बने भएको हो। केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरू समेत सहभागी भएपछि नेताहरू बोल्ने क्रम नसकिएको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। मुलुकको विद्यमान राजनैतिक जटिलतामा पार्टी र मुलुकलाई कसरी अगाडि बढाउने हो भन्ने विषयमा छलफल केन्द्रित रहेको उहाँले बताउनुभयो। उहाँले आगामी 26 गते बस्ने पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समान धारणा बनाएर जाने भन्दै सोही पेरीफेरीमा छलफल भइरहेको पनि बताउनुभयो।
कार्य सम्पादन समिति छ। कार्य सम्पादन समितिमा रहेका साथीहरू सहितको मिटिङ बसौँ भनेर आज हामी मिटिङ बस्यौँ। यद्यपि अझ बोल्ने क्रम पुरा भएको छैन, केही साथीहरूले बोल्न बाँकी छ। भोलि फेरि 11 बजे यहीँ मिटिङ छ। जुन अहिले नयाँ परिवेश देशमा विद्यमान छ, एउटा राष्ट्रिय सङ्कटको जस्तो परिवेश छ, पार्टीलाई कसरी अगाडि बढाउने र सँगसँगै राष्ट्रिय राजनीतिमा जुन अनेकौँ अनुत्तरित प्रश्न खडा भएको छ, यी सम्पूर्ण विषयमा एउटा ठोस दृष्टिकोण बनाउने।
पार्टीको महाधिवेशन निर्धारित समयमा गर्ने कि अर्ली अधिवेशन गर्ने भन्ने बारेमा नेताहरूबीच मतभेद देखिएको छ।
विदेशमा रहेका मतदातालाई पनि निर्वाचनमा सहभागी गराउनुपर्ने लगायतका माग राखी जेनजी अभियन्ताहरूले निर्वाचन आयोगमा ज्ञापनपत्र बुझाएका छन्। आज काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको मुख्यालयमा पुगेर उनीहरूले आगामी फागुन 21 गते हुने निर्वाचनमा विदेशमा रहेका मतदाताहरूलाई पनि भाग लिन पाउने अधिकार सुनिश्चित गर्न माग गर्दै आयोगका पदाधिकारीलाई ज्ञापनपत्र बुझाएका हुन्। रोजगारीको खोजीमा विदेशिन बाध्य मतदाताहरूलाई पनि निर्वाचनमा भाग लिने उनीहरूको अधिकार सुनिश्चित गर्न माग गर्दै आयोगमा ज्ञापनपत्र बुझाइएको जेनजी अभियन्ता शिव यादवले बताउनुभयो। उहाँले निर्वाचनको तयारीका बारेमा पनि आयोगसँग जानकारी लिएको बताउनुभयो।
मत हाल्ने जुन अधिकार हुन्छ, भोटिङ राइट, त्यो संवैधानिक अधिकार हो। त्यो हाम्रो नेपालको संविधान 2072 सालको संविधानले नै तोकिसकेको छ। हरेक नागरिकको मतदानको अधिकार हुनेछ। अब धेरै सङ्ख्यामा हाम्रो नेपाली नागरिक दाजुभाइहरू विदेशमा आफ्नो नेपालमा जागिर नपाइसकेपछि या कुनै कारणवश विदेशिन बाध्य छन्। उहाँहरूलाई पनि अब आउने निर्वाचनमा जुन जेनजी विद्रोहबाट जुन सरकार बन्यो, युवाहरूको विद्रोहबाट जुन सरकार बन्यो, अब आउने निर्वाचनमा विदेशमा भएका नेपाली नागरिकलाई पनि मतदानमा जसरी पनि सहभागिता गराउनुपर्छ।
जेनजी अभियन्ताहरूले निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गराउन पनि आयोगलाई सचेत गराएका छन्। जवाफमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विदेशमा रहेका मतदाताहरूलाई आगामी निर्वाचनमा सहभागी गराउनका लागि आयोग लागि परेको बताउनुभयो। उहाँले आयोगले त्यसका लागि सरकारसँग छलफल गरिरहेको जानकारी दिँदै सबै मतदाताको अधिकार हनन हुन नदिन आयोगले दत्तचित्त भएर काम गरिरहेको उल्लेख गर्नुभयो।
आयोग असाध्यै सचेत छ। आयोगले यो पहिला नै आजभन्दा लगभग 2.5 वर्ष अगाडि निर्वाचन व्यवस्थापन ऐन तर्जुमा गरेर अहिलेको ऐनमा भएका कमी कमजोरीहरूले विदेशमा रहेका मतदाताहरूलाई सम्बोधन गर्न सकेन, नयाँ ऐन दिनुहोस् भनेर हामीले 2.5 वर्ष अगाडि नै ऐनको मस्यौदा गरेर गृह मन्त्रालयमा पठाइसकेका छौँ, गृह मन्त्रालयमा छ। र जुन दिन यहाँ निर्वाचन हुनुपर्छ, निर्वाचन घोषणा भइसकेपछि त्यसको 2 दिनपछि गृहमन्त्रीजी नियुक्त भएको 2 दिनपछि यहाँ निर्वाचन आयोगमै आएर यो विदेशमा रहेका मतदाताहरूको यो मताधिकार सुनिश्चित गर्ने प्रयोजन र आयोगले आजैबाट पहल गर्नुपर्छ भनेपछि कानुनमा यो यो कमी कमजोरी छ, तुरुन्तै सुधार गरिदिनुहोस्। सुधारेपछि हामी यो एकदम दत्तचित्त भएर निष्ठापूर्वक विदेशमा रहेका मतदाताहरूको मताधिकार सुनिश्चित गर्छौँ। उहाँहरूले मतदान गर्न पाउनुपर्छ। उहाँहरूले कमाएको पैसा नेपाल हराभरा गराउनु चाहिँ खोज्ने, तर उहाँ चाहिँ यो चुन्नी चुनिने प्रक्रियाबाट वञ्चित हुने हुनु हुँदैन।
उहाँले निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचनमा विदेशमा रहेका मतदाताहरूलाई सहभागी गराउने संवैधानिक अधिकार कार्यान्वयनमा ल्याउने गरी ऐनको मस्यौदा सरकारलाई बुझाएको र सरकारले त्यो चाँडै सम्बोधन गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। यसअघि जेनजी युवा प्रतिनिधिहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई ज्ञापनपत्र बुझाएका थिए। उनीहरूले भदौ 23 र 24 गतेको आन्दोलनमा सहभागीहरूलाई अभियोजन नगर्ने गरी सुरक्षा प्रदान गर्नुपर्ने माग राखेका छन्। जेनजी युवाहरूले 8 बुँदे मागमा हालसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गरी अभियोजन गर्ने र त्यस्तो सम्पत्ति राष्ट्रियकरण गर्ने प्रस्ताव समेत राखेका छन्। निजामती कर्मचारीलाई जनउत्तरदायी बनाउन आवश्यक व्यवस्था गर्नुपर्ने उनीहरूले प्रस्ताव राखेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्ट र संयुक्त राष्ट्रसङ्घीय आवासीय संयोजक हाना सिङ्गर हामडी बीच भेटवार्ता भएको छ। आज अपराह्न सिंहदरबारस्थित प्राधिकरणको कार्यालयमा भएको शिष्टाचार भेटवार्तामा पछिल्लो मनसुनी विपद प्रस्तावको राहत तथा सुरुवाती पुनर्स्थापनाका विषयमा छलफल भएको छ। भेटवार्तामा कार्यकारी प्रमुख भट्टले पछिल्लो मनसुनी विपदबाट खास गरी इलाममा भएको जनधनको क्षतिबारे जानकारी गराउँदै हाल भइरहेको राहत तथा पुनर्स्थापनाका मा भइरहेको पहलहरूबारे जानकारी गराउनुभयो। त्यसक्रममा कार्यकारी प्रमुख भट्टले भारीदेखि अति भारी वर्षाको प्रक्षेपण प्राप्त भए पश्चात जनधनको क्षति कम गर्न भएका पूर्व सूचना, पूर्वकार्य र प्रतिकार्य पहलहरूबारे पनि उल्लेख गर्नुभयो। उहाँले बाढीले पारेको प्रभावबारे जानकारी लिनुभएको र आफूले गर्न सक्ने सहयोग गर्न तयार रहेको बताउनु भएको जानकारी दिनुभयो।
बाढीले के कस्तो प्रभाव पारेको छ र हामी के सहयोग गर्न सक्छौँ भन्ने सिलसिलामा उहाँ आउनुभएको थियो। जुन बाढीको प्रभावपछि प्रभावित क्षेत्रहरूमा युएन लगायत युएन एजेन्सिजहरू अरू पनि छन्, WHO, UNICEF, WFP, सबैले काम गरिरहेछन् आफूले गर्नुपर्ने र कामको प्रभावकारिता कस्तो भइरहेछ र थप के मद्दत गर्न सक्छु त भन्ने जिज्ञासाका साथ र कसरी तपाईँहरू सिचुएसनलाई ह्यान्डल गर्दै हुनुहुन्छ भनेर र हाम्रो छलफल रह्यो र उहाँले चाहिँ अहिले भइरहेको मद्दतलाई अझै बढाउने र इलाममा अझै चाहिँ थप मद्दतको खाँचो छ भनेर हामीले भन्यौँ। त्यही हिसाबले अरू ठाउँमा पनि जहाँ जहाँ खाँचो छ त्यो सहयोग जारी नै राख्ने र इलामको लागि मद्दत थप गर्ने भन्ने कुरा भएको छ।
राष्ट्रसङ्घीय आवासीय संयोजक हामडीले सबैभन्दा धेरै प्रभावित भएको इलाममा खाद्य तथा गैर खाद्य राहत, खानेपानी तथा सरसफाई सम्बन्धी सहयोग र पुनर्स्थापनाका लागि संयुक्त राष्ट्रसङ्घीय निकायहरूले तत्काल उपलब्ध गराउन सक्ने सहयोगबारे जानकारी गराएको बताउनुभयो। आवासीय संयोजक हामडीले नेपाल सरकार र प्राधिकरणले विपद प्रवृत्ति कार्यमा गरेका पहलहरूको प्रशंसा पनि गर्नुभएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेकपा एमाले सम्बद्ध युवा संघलाई मोटरसाइकल र्याली र सभा गर्न रोक लगाएको छ। युवा संघले भोलि काठमाडौँमा मोटरसाइकल र्याली आयोजना गर्ने घोषणा गरेको थियो। तर काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले कुनै पनि समूह वा संगठनलाई र्याली, जुलुस र सभा जस्ता कार्यक्रम गर्न अनुमति नदिएको जानकारी दिनुभयो। युवा संघका अध्यक्ष क्षितिज थेबेले असोज 15 गते तीनकुनेबाट मोटरसाइकल र्याली निकाल्ने सूचना जारी गर्नुभएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले युवा संघको नाममा उल्लेख नगरी जारी गरेको सूचनामा विभिन्न समूहहरूबाट हुने भनिएको र्याली, जुलुस, धरना, सभा र प्रदर्शन जस्ता गतिविधिहरूले सुरक्षा चुनौती बढाउन सक्ने र आम नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउने कार्यमा थप जटिलताको अवस्था हुने उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि एकीकृत निर्वाचन खाका अन्तर्गत उम्मेद्वार छनौट विधि बनाउन सुझाव सङ्कलन कार्यदल गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज बसेको सचिवालय बैठकले सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा साथै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि समेत रहने गरी सुझाव सङ्कलन कार्यदल गठन गर्ने निर्णय गरेको केन्द्रीय सदस्य सोभिता गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले वर्तमान राजनैतिक परिवेशमा राष्ट्रिय हित, एकता र सौहार्दता प्रवर्धनका लागि विभिन्न सामाजिक, राजनैतिक शक्ति र समूहसँग वार्ता गर्न गठित संवाद समितिको संयोजकको जिम्मेवारी पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई दिएको छ। बैठकले पार्टी केन्द्रीय समितिको विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते चितवनमा गर्ने र त्यसका लागि केन्द्रीय सदस्य हरि ढकालको नेतृत्वमा व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको पनि गौतमले जानकारी दिनुभयो।
मिति 2082 फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रस्तावित एकीकृत निर्वाचन खाका अन्तर्गतको उम्मेद्वार छनौट विधिमा प्रदेश मार्फत जिल्ला, निर्वाचन क्षेत्र, पालिका तहसम्मको सुझाव सङ्कलन गरी मस्यौदा तयार गर्न सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा साथै प्रदेशका सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव सङ्कलन कार्यदल गठन गर्ने। उक्त कार्यदललाई सुझाव सङ्कलनको लागि 7 दिनको समयावधि तोकी कार्तिक 15 गतेभित्र उम्मेदवारी आह्वानको तयारी गर्ने।
बैठकले असोजको तेस्रो साता आएको विपदको प्रतिकारी, राहत र उद्धारमा भएको प्रशंसनीय कार्यका लागि धन्यवाद दिँदै पार्टीको तर्फबाट थप सक्दो प्रयास गर्ने निर्णय भएको पनि उहाँको भनाइ छ। उहाँका अनुसार पार्टीले सल्लाहकार परिषद गठनको प्रक्रिया सुरु गर्दै विभिन्न विज्ञहरूलाई मनोनित समेत गरेको छ। समाचारमा अब विश्रामको पालो।
मेरो नाम श्रीकृष्ण अधिकारी हो। म 19 वर्षको छँदा वैदेशिक रोजगारीको प्रलोभनमा परी कृषि मजदुरको रूपमा इजरायल पुगे र कृषि फार्ममा कार्य गर्न थाले। सुक्खा मरुभूमिमा उर्वर भूमि सरह व्यावसायिक कृषि गरेको देख्दा स्वदेशमा इजरायलको यो प्रविधि, सिप र ज्ञानलाई लगेर अभ्यास गर्ने सपना बुन्थे। इजरायलमा करिब 9 वर्ष बसेर थोपा सिँचाइ, मल्चिङ प्रविधि जस्ता थुप्रै इजरायली कृषि प्रविधि सिकेर म स्वदेश फर्किएँ। यी प्रविधिहरूलाई कृषकमाझ स्थापित गराउन निकै सङ्घर्ष गरे। अन्तत छोटो समयमा नै 50 भन्दा बढी जिल्लाहरूमा यो प्रविधिको विस्तार गरी आफ्नो सपनालाई साकार पारे। यो नौलो प्रविधिलाई अपनाएर किसानहरूले पाएको व्यावसायिक र आर्थिक सफलताको साक्षी बन्न पाउँदा देशको माटोमै अवसर लुकेको छ र स्वदेशमै बगाएको पसिनाले आनन्द दिन्छ भन्ने विश्वासले ज्वरो गाड्दै लग्यो। आफ्नो आम्दानीबाट सन्तुष्ट छु। उत्पादनमूलक काममा आफूलाई समर्पित गर्दै हाँसी खुसी समुन्नत जीवनयापन गर्दैछु।
सिपको विकास गरी स्वदेशकै सम्भावनालाई रोजौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। मुस्ताङका किसानलाई दशैं पर्व सकिए लगत्तै यतिबेला परम्परागत रैथाने बाली थन्क्याउने चटारो भएको छ। यहाँको तल्लो क्षेत्र घर पछौँ, बारागुङ मुक्ति क्षेत्र र थासाङ गाउँपालिका अन्तर्गतका किसानलाई परम्परागत रैथाने खाद्य बाली फापर थन्क्याउने चटारो चलेको हो। रैथाने बाली फापर यहाँको लोकप्रिय खाद्य बाली हो। घरयासी प्रयोजन, धार्मिक अनुष्ठान, व्यावसायिक प्रयोजन र विदेशमा बस्ने आफ्ना आफन्तहरूलाई कोसेलीको रूपमा पठाउने उद्देश्यले यहाँका किसानले परम्परागत रैथाने फापर खेतीलाई सदियौं कालदेखि पछ्याउँदै आइरहेका छन्। खेतीबारीमा फापर छरेको औसत 100 दिनमा फापर खेती भित्र्याउन योग्य हुने घर पझौङ 5 ठिनीका किसान पर्मिला गुरुङ थकालीले बताउनुभयो। फापर काटेर डाँठसँगै लगातार 3 दिनसम्म खेतबारीमा सुकाएपछि लौरीको सहायताले फापर चुटेर केस्रा निकाल्ने प्रचलन रहेको पर्मिलाले बताउनुभयो। फापरको डाँठ परालका रूपमा पशु चौपायालाई खुवाउन र घाँस नपाइने बेला पशुलाई खुवाउन सुकुटी पारेर राखिने गरिएको पर्मिलाको भनाइ छ। मुस्ताङमा मिठे फापर र तिते फापर खेती हुने गरे पनि मुख्य रूपमा मिठे फापर बाली बढी मात्रामा लगाउने गरिएको किसान पर्मिलाले उल्लेख गर्नुभयो। पछिल्लो समय कतिपय किसानले नयाँ प्रविधिको प्रयोग गरेर फापरको केस्रा सङ्कलन गर्न थालेका उहाँको भनाइ छ।
फापर भित्राउने समय चलिरहेको छ। यो फापर रोपेर हामीले यो असोजबाट यो कार्तिकको पहिलो हप्ताभित्रमा लगभग प्राय सबै फापर भित्राइ भ्याउँछ हामीले। अब फापर चाहिँ दुई किसिमको रोप्छ, एउटा तिते फापर, एउटा गुलियो फापर। तर हाम्रो यहाँ चाहिँ तितो फापरभन्दा मिठे फापर नै अलिक बढी रोप्छ। मात्रै सीमित नभएर अहिले हाम्रो गाउँमा अब यो तालिमहरू आएर उद्यमीहरूले फापरको बिस्कुट, फापरको झिलिङ्गा, फापरको केक, यसलाई धेरै अब चिज परिकारहरू बनाउन मिलेछ यो फापरबाट। अनि अब चामलभन्दा पनि मूल्य पनि अब फापरको अलि बढी नै पर्छ। उवाको हिसाबले चाहिँ यो खासै झन्झटिलो छैन। उवा 9 महिना लाग्छ भनेपछि फापर चाहिँ 3 महिना र 100 दिनभित्र, 105 दिनभित्र हामीले सबै भित्राइसक्छ। त्यो हिसाबले एकदम झन्झटिलो छ।
मुस्ताङको तल्लो क्षेत्रदेखि माथिल्लो क्षेत्रमा स्थानीयले सदियौं वर्षदेखि रैथाने फापर खेती अपनाउँदै आइरहेका छन्। यहाँ उत्पादन हुने उवा, जौ, मकै, आलु, बोडी, सिमी लगायत फापर खेती पनि यहाँको मुख्य ब्रान्ड बनेको छ। समुद्री सतहको 1984 मिटरदेखि 3900 मिटरको अग्लो उचाइको खेतीयोग्य जमिनमा फापर खेती गरिन्छ। हिमाली तथा उच्च पहाडी क्षेत्रमा फापर खेती गरिने भए पनि मुस्ताङको चिसो हावापानीमा उत्पादन हुने रैथाने बाली फापरको परिकार स्वादिलो र पोसिलो हुन्छ। फापर बाली अन्तर्गत मिठे फापरको खेती तल्लो मुस्ताङमा असार र साउन महिनाको पहिलो हप्ता खेतबारी छरेर असोजको पहिलो र दोस्रो हप्तामा घरबारमा भित्र्याइन्छ। तिते फापर साउन र भदौ महिनामा छरेर कार्तिकको पहिलो हप्तादेखि घरमा भित्र्याउने गरिन्छ। सामान्यतया रैथाने बाली उवा र जौ पाक्न 9 महिना लाग्ने भए पनि फापर बाली 3 महिनामा पाक्ने किसानले प्रमिलाले जनाउनुभयो। उपल्लो मुस्ताङमा मिठे फापर वैशाखको पहिलो र दोस्रो हप्तामा छरेर कार्तिकको पहिलो हप्तादेखि फापर भित्राइनेछ। यहाँ तिते फापर वैशाखको पहिलो र दोस्रो हप्तामा खेतबारीमा छरेर कार्तिक महिनाको अन्त्यतिर बाली भित्राइने प्रचलन रहेको छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण फापर बालीमा समेत विभिन्न प्रकोपहरू देखा पर्न थालेको घर पझोङ 5 ठिनीका किसान पालसाङ गुरुङले बताउनुभयो। यस वर्ष यहाँको फापर बालीमा खुम्ले किराको प्रकोप देखा परेको उहाँको भनाइ छ। गत वर्ष यहाँको फापर बालीमा तुषारोले असर पुर्याएको उहाँले जनाउनुभयो। यहाँको रैथाने बाली स्याउ बगैँचाभित्र समेत अन्तर्बालीको रूपमा लगाएर दोहोरो आम्दानी लिने गरिएको किसान गुरुङले उल्लेख गर्नुभयो।
यसमा यस साल चाहिँ खुम्री किराको अलिकति प्रभाव देखेको छ भने आगामी वर्ष अगाडिको वर्षहरू हेर्दाखेरि चाहिँ तुषारोको अलिक क्षति देखेको थियो। अनि यो मुख्यतः हाम्रो मुस्ताङ जिल्लाको हकमा चाहिँ स्याउलाई मुख्य बालीको रूपमा लिए तापनि अन्तर्बालीको रूपमा फापर, तिते फापर, उवा, जौ, मकै, सिमी लिइन्छ भने सबैभन्दा 100 दिनको कार्यावधिभित्र चाहिँ फापर पाक्छ। अनि यसलाई गर्न सर पर्न सजिलो अनि यसको परालहरू घाँसहरू चाहिँ जनावरहरूलाई दिन सजिलो हुन्छ भने यसकोबाट चाहिँ हामीले धेरै पिठो जस्तो त्यो पनि विश्वव्यापी नै प्रख्यात छ। यसको पात ढपरा भन्ने हुन्छ के अरे हामीले दालको स्वरूपमा खाइने, अनि त्यो पनि हामीले एक प्रकारको बजारीकरण गर्न सक्यो भने त्यसमा नि धेरै लाभ हुन्छ।
फापरपालीमा ढिँडो, रोटी लगायत विभिन्न परिकारहरू निर्माण गर्न सकिने भएकाले यहाँको फापर खेती सहर बजारको उपभोक्ताले अत्याधिक रुचाउने गरेको किसान गुरुङको भनाइ छ। अब आर्थिक समाचार। काठमाडौँ महानगरपालिकाले तिहारमा फुलमाला बिक्रीका लागि उपत्यकाका 32वटा स्थान तोकेको छ। महानगरले आज पत्रकार सम्मेलन गर्दै फुलमाला बिक्री वितरणका लागि 32वटा स्थान तोकेको हो। तिहारमा फुलमालाको बजार व्यवस्थापन गर्न 32 स्थान तोकिएको महानगरले जनाएको छ। महानगर क्षेत्रभित्रका 32 स्थानमा हुने फुलमाला बिक्री तथा वितरण केन्द्रबाट नेपाली किसानले उत्पादन गरेको फुलमाला मात्रै बिक्री गर्न पाइनेछ। महानगरले विशेष गरी स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित त्यस्तो कदम चालेको बताएको छ। भारत लगायत अन्य मुलुकबाट आयात गरिने फुलमालालाई प्रतिस्थापन गर्न तथा नेपाली कृषक र स्थानीय उद्यमीलाई बजार उपलब्ध गराउने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले बताउनुभयो। उहाँले अवैध रूपमा विदेशी फुलमाला ल्याई बेचेको पाइए महानगर प्रहरीलाई सूचना दिन आग्रह समेत गर्नुभएको छ। उहाँले नेपाली उत्पादनलाई प्रोत्साहन गर्न आह्वान गर्नुभयो।
2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्र तोकिएको छ, त्यहीँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले। यो स्थानमा कुनै समस्या भएमा हाम्रो कन्ट्रोल रुमको फोन नम्बर यहाँ लेखिएको छ, स्थानहरू लेखिएको छ, 32 स्थानको चाहिँ लोकेसनहरू लेखिएको छ। त्यसको लागि हामीले चाहिँ भाइटिकाको दिनसम्म पनि 6 गतेसम्म पनि 1 गतेदेखि 6 गतेसम्म चाहिँ त्यो पसलहरूमा चाहिँ त्यो बिक्री केन्द्रमा फुल बिक्री वितरण गर्न सक्नुहुनेछ, किसानहरू आउन सक्नुहुनेछ, समस्या पनि आउन सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। जुन कालाबजारी गर्ने कुरा चाहिँ बिचौलिया नै हो। म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भनेदेखि सकेसम्म किसानहरू स्वयं किसानहरू नै आएर चाहिँ उहाँलाई बरु कुनै समस्या भयो भनेदेखि इभन उहाँहरूलाई चाहिँ महानगर क्षेत्रभित्र ढुवानी समस्या भएछ भने हामी महानगर प्रहरीले चाहिँ सहयोग गर्नेछौँ। जसरी हुन्छ किसानले सही मूल्य प्राप्त गरून्।
नगर प्रहरी प्रमुख पाण्डेले नेपालमा उत्पादित फूलहरूलाई प्रचार प्रसार गर्न पनि आग्रह गर्नुभयो। छिमेकी मुलुकबाट आएका अवैध फूलहरू बिक्री गरेको पाइए विगत झैँ अहिले पनि अनुगमन गरी कारबाही गर्ने चेतावनी उहाँले दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय विदेश मन्त्री एस जयशंकरले सीमापार आतंकवाद दक्षिण एसियाको शान्ति र स्थायित्वका लागि सबैभन्दा ठूलो खतरा भएको बताउनु भएको छ। क्षेत्रीय सुरक्षा र सहकारी सम्बन्धी सम्मेलनमा बोल्दै कुनै देशको नाम नलिई उहाँले आतंकवादलाई प्रायोजन, संरक्षण वा कुनै बहानामा जायज ठहर्याउन नहुनेमा जोड दिनुभयो। अफगानिस्तानका विदेश मन्त्रीको उपस्थितिमा भएको उक्त सत्रमा जयशंकरले आतंकवादलाई अलग अलग रूपमा हेर्न नहुने र आतंकवादी संगठनलाई सुरक्षित आश्रय वा आर्थिक सहयोग प्रदान गर्नेहरूलाई जवाबदेही बनाउनु पर्ने बताउनुभयो। उहाँले केही देशले सीमापार आतंकवादलाई राजनीतिको हतियारका रूपमा प्रयोग गरिरहेको भन्दै यस्ता कार्यमा विश्व मौन रहन नहुने चेतावनी दिनुभयो। भारतले शान्त, स्थिर र समावेशी अफगानिस्तानको समर्थन गरेको विषय भने उहाँले दोहोर्याउनुभयो। सम्मेलनमा अफगानी मन्त्रीले भारतको पुनर्निर्माण र मानवीय सहायताको भूमिकाको प्रशंसा गर्नुभयो। छलफलमा क्षेत्रीय सम्पर्क, आतंकवाद विरुद्ध सहकारी र विश्वव्यापी कट्टरपन्थी सञ्जाल नियन्त्रणका लागि सामूहिक प्रयासको आवश्यकतामा जोड दिनुभएको छ। जयशंकरको भनाइले आतंकवाद विरुद्ध भारतको कडा अडान र क्षेत्रीय सहकार्यबाट सुरक्षालाई प्रोत्साहन गर्ने प्रतिबद्धता पुनः पुष्टि गरेको छ। भेनेजुएलाका विपक्षी नेत्री मारिया कोरिना माचाडोलाई नोबेल शान्ति पुरस्कार दिइने भएको छ। भेनेजुएलामा लोकतान्त्रिक अधिकारको प्रवर्धन गर्न र तानाशाहीबाट लोकतन्त्रमा शान्तिपूर्ण संक्रमण हासिल गर्न निरन्तर लड्दै आउनुभएका माचाडोलाई पुरस्कार दिने घोषणा गरिएको हो। अधिनायकवादी शासनका कारण भेनेजुएलामा राजनैतिक गतिविधि अत्यन्तै कठिन भएको नोबेल पुरस्कार समितिले बताएको छ। माचाडोले लोकतन्त्रको सुधारका लागि काम गर्ने संस्था सुमाते स्थापना गर्दै देशमा स्वतन्त्र र निष्पक्ष चुनावको माग गर्दै आउनु भएको छ। माचाडो यतिबेला भने लुकेर बसिरहनु भएको छ। आइरन लेडीको रूपमा पनि चिनिने माचाडोलाई टाइम पत्रिकाको 2025का 100 प्रभावशाली व्यक्तिको सूचीमा पनि राखिएको थियो। पुरस्कार घोषणा गर्दै नोबेल समितिका अध्यक्ष माचाडोलाई बढ्दो अन्धकारको बीचमा प्रजातन्त्रको ज्वाला बलिरहेको शान्तिको साहसी र प्रतिबद्ध समर्थक भनेर प्रशंसा गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कैयौं महिनादेखि आफूलाई नोबेल शान्ति पुरस्कारका दावेदार भनिरहेका थिए। पुरस्कार स्वरूप 1 करोड 10 लाख स्विडिस क्रोना, स्वर्ण पदक र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। समितिले यस वर्ष घोषणा गरेका सबै पुरस्कार डिसेम्बर 10 मा ओस्लोमा प्रदान गरिनेछ। अब खेलकुद समाचार। आइसिसी मेन्स T20 विश्वकप एसिया NEAP छनौटमा नेपालले जापानलाई 5 विकेटले पराजित गर्दै सुपर सिक्समा 2 अङ्क जोडेको छ। ओमान क्रिकेट एकाडेमीमा समूहको अन्तिम खेलमा जापानले दिएको 132 रनको लक्ष्य नेपालले 5 विकेटको क्षतिमा 18 ओभरमा पूरा गर्दै जित दर्ता गरेको हो। नेपालका लागि ओपनर द्वय कुशल भुर्तेलले 21 बलमा 21 रन र आसिफ शेखले 21 बलमा 38 रन बनाउनुभयो। दुवै ओपनर आउट भएपछि भने नेपालले लगातार विकेट गुमाएको थियो। कप्तान रोहित कुमार पौडेल 18 रन, सन्दीप जोरा 5 रन र कुशल मल्ल 4 रनमा आउट हुनुभएको थियो। तर गुलसन झाले 20 बलमा not out 28 run र दिपेन्द्र सिंह ऐरीले 14 बलमा not out 14 run जोड्नुभयो। गुलसनले 1 चौका र 2 छक्का प्रहार गर्नुभयो। बलिङमा जापानका सोमा स्लाटरले 2 विकेट लिनुभयो। त्यसअघि टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको जापानले 8 विकेटको क्षतिमा 131 रन जोडेको थियो। जापानका लागि ओपनर तथा कप्तान कोडाबाकी फ्लेमिङले 46 बलमा 60 रन जोड्नुभयो। यस्तै इसम रहमानले 25 बलमा 1 चौका र 2 छक्काको मद्दतमा 31 रन बनाउनुभयो। 13औं ओभरको पाँचौं बलमा रहमानलाई सोमपाल कामीले आउट गरेपछि नेपाल खेलमा फर्किएको थियो। अर्को ओभरमा फ्लेमिङलाई गुलसन झाले रोहित पौडेलबाट क्याच गराएपछि नेपालले जापानलाई दबाब दिन पुग्यो। 13औं ओभरको चौथो बलसम्म 1 विकेट मात्र गुमाउँदा 97 रन जोडेको जापानले थप 34 रन बनाउँदा 7 विकेट गुमाएको थियो। बलिङमा नेपालका गुलसन झा र सन्दीप लामिछानेले 2-2 विकेट लिनुभयो। गुलसनले 4 ओभरमा 1 मेडन राख्दा 20 रन खर्चिनुभयो। सन्दीपले 4 ओभरमा 25 रन दिनुभएको थियो। नन्दन यादव र सोमपाल कामीले 1-1 विकेट लिनुभयो। दुवै टोली यसअघि नै सुपर सिक्समा पुगिसकेका छन्। आजको यो जितसँगै नेपालले भने सुपर सिक्समा 2 अङ्क जोडेको छ। अब नेपालले सुपर सिक्समा अरू 4 टोलीसँग खेल्नेछ। युएई र कतारले सुपर सिक्समा स्थान पक्का गर्दा बाँकी 2 टोली आज राति ओमान र PNG बीच हुने खेलपछि टुङ्गो लाग्नेछ। 6 टोली बीच हुने सुपर सिक्सको शीर्ष 3 पर्न सक्ने टोलीहरू आगामी वर्षको फेब्रुअरी मार्च भारत र श्रीलङ्कामा हुने आइसिसी T20 विश्वकप 2026मा स्थान पक्का गर्नेछन्। शीर्ष 3 टोलीमा परेमा नेपाली टोली लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक आइसिसी T20 विश्वकपमा छनौट हुनेछ। खेलकुद समाचारसँगै रिस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीमाथि बल प्रयोग गर्न कुनै आदेश नदिएको तत्कालीन गृहमन्त्री रमेश लेखकको दावी। आन्दोलनको पहिलो दिनमै ठूलो जनधनको क्षति भएपछि आफूले गृहमन्त्रीको पदबाट राजीनामा दिएको उल्लेख। नेकपा एमाले सम्बद्ध युवा संघलाई मोटरसाइकल र्याली र सभा गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा रोक। कुनै पनि समूह वा संगठनलाई र्याली, जुलुस र सभा जस्ता कार्यक्रम गर्न अनुमति नदिएको प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलद्वारा जानकारी। मुस्ताङका किसानलाई दशैं पर्व सकिए लगत्तै यतिबेला परम्परागत रैथाने बाली फापर थन्काउने चटारो। पछिल्लो समय जलवायु परिवर्तनका कारण फापर बालीमा विभिन्न प्रकोपहरू समस्या देखिएपछि किसान चिन्तित। सीमापार आतंकवाद दक्षिण एसियाको शान्ति र स्थायित्वका लागि खतरा भएको भारतीय विदेश मन्त्री एस जयशंकरको भनाई। केही देशले सीमापार आतंकवादलाई राज्य नीतिको हतियारका रूपमा प्रयोग गरिरहेको आरोप। र आइसिसी मेन्स T20 विश्वकप एसिया NEAP छनौटको समूहको अन्तिम खेलमा नेपालद्वारा जापान 5 विकेटले पराजित। यो जितसँगै नेपालले जोड्यो सुपर सिक्समा 2 अङ्क। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रेस समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एसटी। नमस्कार।